कान्छी र सागर छोरीहरूलाई भेट्न ससुराली आए। सहारालाई लिएर सहर जाँदै कान्छी र सागर खुसीले जीवन बिताउँदै। अब दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब आउने भागमा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द, सागर र कान्छी छोरीहरू र आमा बुवालाई भेट्न ससुराली आएका छन्। छोरीहरूलाई भेटेर सहारालाई लिएर सहर फर्किँदैछन्। धेरै लामो समयदेखि जेलमा बस्दै आएका सागरले बल्ल बल्ल छोरीहरूको अनुहार हेर्न पाएका छन्। छोरीहरूको अनुहार देख्दा रुन थालेका छन्। महिनौदेखि नदेखेको छोरी अहिले देख्दा भेट्दा खुसीका आँसु झरेका छन्। महिनौदेखि जेलमा रहेका सागर, त्यसैगरी सागरको लागि कान्छीले गरेको छुटाउने प्रयासले अन्तिममा आएर सफलता पाएको छ। गुन्डाहरूलाई जेलमा हालेर आफ्नो श्रीमानलाई छुटाउन सफल भएकी छिन् कान्छी। अहिले सबै गुन्डाहरू जेलमा परिसकेका छन्। कान्छीसँग बिहे गर्ने गुन्डा पनि जेल चलान भइसकेका छन्। अरूलाई दुःख दिएपछि अरूले पाएको दुःखको बदला आफूले पनि भोग्नुपर्छ। गुन्डाहरू अहिले त्यही बदला भोगिरहेका छन्। अझै पनि गुन्डाहरू कान्छीलाई कसरी फसाउने भन्नेतर्फ लागिरहेका छन्। सागरलाई जेल हालेपछि गुन्डाले कान्छीसँग जबरजस्ती कानुनी विवाह गरेका थिए। त्यो बिहे पनि कान्छीले प्रमाणकै लागि गरेकी थिइन्, जसमा पनि सागरले पुरै साथ दिएका थिए। अरूसँग बिहे गर्दा पनि सागरले आफ्नी श्रीमतीलाई अझै सपोर्ट गरिरहेका छन्। आफू बच्चाको लागि र कान्छीलाई बचाउनुको लागि पनि सागरले डिभोर्स पेपरमा साइन गरेका थिए। जब सागरले डिभोर्स पेपरमा साइन गरे त्यसपछि बल्ल मात्र कान्छीले प्रमाणको लागि सबै कुरा थाहा पाइन्। प्रमाण गुन्डासँग छ भन्ने थाहा पाएपछि गुन्डासँग बिहे गरेर होस् या जे गरेर भए पनि जसरी पनि प्रमाण लगेरै छोड्छु भनेर लागेकी थिइन्। अन्तिममा आएर गुन्डाबाटै प्रमाण लगेर अदालतमा उपस्थित भएर आफ्ना श्रीमान सागरलाई निर्दोष साबित गराउन सफल भइन्। सागर त छुटाए पनि कान्छी अझै पनि चिन्तामा रहेकी छिन्। सागरसँग रिस गरिरहेकी छिन्। सागरलाई थाहा दियो म अर्कैकी श्रीमती भइसकेँ भनेर। सागरले त्यति बेला गाउँलेहरूले कान्छीलाई नाना थरी भन्छन् भनेर डिभोर्स पेपरमा साइन गरेको भनेर बताउँछन्। घरमा जान्छन्, घरबेटी बाले दुवैलाई थर्काउन थाल्छन्। भित्र जान्छन्, घरमा कोही हुँदैनन्, न आमा न सन्तोष, कसैलाई भेट्दैनन्। गाउँमा बाआमालाई फोन गरेर कान्छीले सागर छुटेको खबर सुनाउँछिन्। त्यो खबर सुन्दा बाबा आमा छोरीहरू खुसी हुन्छन्। तर आमाले सागरलाई सबै कुरा भन्छन्। सन्तोष र आमाले यहाँ आएर हामीलाई अनेक थरी कुरा गरेर गाली गरेर थर्काएर गए, तपाईँको छोरी त यस्तो उस्तो भनेर। अब कि त मेरै छोरी रोज्नुहोस् आमा भाइलाई छोडेर, कि त मेरी छोरीलाई छोडेर आमा भाइसँग मिलेर बस्नुहोस्। यो विषयमा गाउँमै आएर कुरा गर्ने भनेर सागरले भन्न थाले। अब सागर र कान्छी गाउँ जाँदैछन्। आमा बुवा छोरीलाई भेट्नुको लागि महिनौदेखि छोरीको अनुहार नदेख्दा कस्तो भएको होला। गाउँ गएर आमा बुवासँग राम्रोसँग सल्लाह गरेर कान्छीसँग बस्ने निर्णय गर्छन्। त्यो विषयमा पनि सबै कुरा छलफल गर्छन्। कान्छीसँग बस्ने या आमा भाइसँग बस्ने भनेर त्यो विषयमा पनि छलफल गर्छन् र अन्तिममा सागरले कान्छीसँगै बस्ने निर्णय गर्छन्, किनकि कान्छीसँग बस्ने निर्णय सागरले पहिला पनि भनिसकेका छन्। गाउँमा एक दुई दिन बस्छन्। गाउँबाट सागर निर्दोष भएर आइसके भनेर गाउँमा लगभग धेरैजनाले थाहा पाइसके। सागरको बारेमा नाना थरी हल्ला फैलाउनेलाई चौकीमा लगेर सोधपुछ भइरहेको छ। सागर गाउँमा आएपछि झन् सबैजनाले स्वागत गर्छन्। निर्दोष साबित भइसकेपछि गाउँमा आएपछि सबैलाई थाहा हुन्छ सागर कस्तो व्यक्ति हुन् भनेर। छोरीहरू पनि आमा बुवा आउँदा खुसी हुन्छन्। सागरले भनिसकेका छन् आमासँग म बस्दैन भनेर। पहिला पनि सागरले आमालाई छोडेका थिए। कान्छीकै कारणले आमालाई सँगै बस्न बाध्य बनायो। अहिलेदेखि अब आमालाई सँगै नराखेर कान्छी र सागर छोरी सहारासँग बसेर रमाउने भनेर भनिसकेका छन्। सानो परिवार खुसी परिवार मिलेको हेर्न चाहन्छौँ। सबै दर्शकहरू यही नै हेर्न चाहन्छन्। अब यसपछिको भागमा के होला त? सानो परिवार खुसी परिवार, के खुसीका साथ यो परिवार बस्न पाउलान् त? या फेरि गुन्डाहरू अझै पनि कान्छीको परिवारलाई तनाव नै दिइरहन्छन् त? के होला त यसपछिको भागमा?